र सरकार भन्ने के हो भने देश आजाद भएर हामीले थाहा पाएका थिएनौँ। आदरणीय अर्जुन जी मंत्री जी को मैं बताना चाहूंगा, आजादी के बाद कभी भी पहाड़ ने महसूस किया ही नहीं कि कोई सरकार नाम की चीज भी होती है। आज पहली बार भारतीय जनता पार्टी के नेतृत्व में, सुवेन्दु अधिकारी जी के नेतृत्व में आज हम ये महसूस कर रहे हैं, उसकी कल्पना कर रहे हैं कि सरकार भी कोई चीज होती है। र विशेष गरेर मङ्पुका सम्पूर्ण जनता जनार्दनलाई पनि स्वागत अभिनन्दन टक्राउन चाहन्छु। 2026 को जितको पनि बधाई मङ्पुका जनतालाई समर्पित गर्न चाहन्छु। यो जित भारतीय जनता पार्टीको होइन, पहाडका जनताको जित हो। यो 2026 को चुनाव खालि भारतीय जनता पार्टीको जित भएको छैन, पश्चिम बंगालमा बस्ने 10 करोड जनताको जित हो भने दार्जिलिङ तराई र डुवर्समा बसोबास गर्ने गोर्खा जातिको जित हो। र मङ्पु सधैँ पनि आफ्नो अधिकारका लागि, स्वाभिमानका लागि, हमेशा जाति हितका लागि उभिएको हुन्छ। त्यसैले पनि म विशेष गरेर मङ्पु, लाखपञ्चार, यो मन्सुङ, यो क्षेत्रका जनतालाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र 2026 मा टीएमसी बाई बाई र खालि यो सत्ताको परिवर्तन होइन, गोर्खा जातिको नयाँ युगका लागि यो परिवर्तनको यो आगमन भएको। र आज मुख्यमन्त्री सुवेन्दु अधिकारीजीको नेतृत्वमा पहाड तराई डुवर्सलाई लिएर अकाल लागेको कति साल ब्रिटिस गए, त्यस पश्चात कुनै पनि सरकार भएको महसुस हामीले आजसम्म गर्न पाएका थिएनौँ। तर यो 3 महिनामा सरकार भन्ने पनि केही चिज हुँदो रहेछ भन्ने अहिले हामीहरू स्पष्ट रूपमा आफ्नो आँखाले देख्न पाइरहेका छौँ। त्यसै क्रममा आज तीन तीनजना मन्त्री हेर्नुहोस् मङ्पुको यस प्राङ्गणमा यहाँ उपस्थित हुनुहुन्छ। र सरकार भन्ने के हो भने देश आजाद भएर हामीले थाहा पाएका थिएनौँ। आदरणीय अर्जुन जी मंत्री जी को मैं बताना चाहूंगा, आजादी के बाद कभी भी पहाड़ ने महसूस किया ही नहीं कि कोई सरकार नाम की चीज भी होती है। आज पहली बार भारतीय जनता पार्टी के नेतृत्व में, सुवेन्दु अधिकारी जी के नेतृत्व में आज हम ये महसूस कर रहे हैं, उसकी कल्पना कर रहे हैं कि सरकार भी कोई चीज होती है जो हमारे हित में और हमारे लिए सोचती है, यो पनि म भन्न चाहन्छु। र आज धेरै कामहरू मुख्यमन्त्रीजीको नेतृत्वमा घोषणा भइसकेका छन्। एक दुईवटा लिस्ट तोपका माथिवटा दुई चारवटा काम भन्न चाहन्छु, बेसी समय लिन्न। फेरि अर्को मेन मङ्पु या सिङ्कोना बगानका लागि आज हामीहरू आएको त्यो विषयमा हामीहरू अगाडि बढ्नेवाला छौँ। एउटा त स्थायी राजनीतिक समाधान, यो भिख होइन, यो मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ र चाँडै स्थायी राजनीतिक समाधान हुन्छ। यो कुनै केन्द्रको सरकार या राज्यको सरकारसँग मागेको गोर्खा जातिको भिख होइन, यो हाम्रो अधिकार हो। यो सरकारले सुनिश्चित गर्नुपर्छ र सरकारको क्रममा अगाडि बढ्दै पनि छ। इन्टरलोकेटरसँग पनि बैठक आदरणीय मुख्यमन्त्रीजीको भइसक्यो। 4 दिन अगाडि फेरि पनि मैले गृहमन्त्रीसँग भेट गरेँ, इन्टरलोकेटरको पनि भेटघाट भयो। र तपाईँलाई अर्को खुसीको खबर भन्न चाहन्छु, यही अगस्तको एन्डमा या अक्टोबरको फर्स्ट विकमा गृहमन्त्रीजी स्वयं पहाड आउनुहुन्छ हामीहरू सबैलाई भेट्न। अनि पहाडको फैसला, दार्जिलिङ तराई डुवर्सको फैसला दिल्लीमा होइन, यही बसेर त्यसको फैसला पनि गृहमन्त्रीले गर्नुहुन्छ, यो पनि भन्न चाहन्छु। काम अगाडि बढ्दैछ, नआत्तिनु होला, तर बेसी भट्याउनु हुँदैन, बोक्सी लाग्छ। म पहिले पनि भन्ने गर्थेँ, आरिस गर्ने बेसी छन्, त्यही राम्रो हुन आँट्यो त त्यसको विरोध गर्ने यहाँ बेसी जन्मिने एउटा प्रथा छ पहाडको। म सम्पूर्ण भारतीय जनता पार्टी र एलायन्स पार्टीका नेतृत्व कार्यकर्तालाई भन्न चाहन्छु, हामीहरू एलायन्स खालि भोटका लागि मात्रै होइन, हाम्रो एलायन्स गोर्खा जातिको उन्मुक्तिका लागि बनाएको हो। र जब जब गोर्खा जातिमाथि आइलाग्छ त्यतिखेर यो एउटा एलायन्स पार्टी र झन्डामा बाँडेर र परिवार भएर गोर्खा हितका लागि हामीहरू उभिएको हुनुपर्छ। र एउटा यो प्रथा छ, त्यही भएर धेरै कुरा म भन्दिनँ, अब समयले बताउँदै जान्छ। तर यति हो, राजु विष्टले बार बार भन्ने गर्छु, म मेरा लागि राजनीतिमा छैन, मेरा जातिका लागि राजनीतिमा छु। र यस्तो पवित्र जनता भेट्दाखेरि, यस्ता राम्रा विधायकहरू, एलायन्स पार्टीका नेतृत्व साथीहरू, यस्ता भारतीय जनता पार्टीका कार्यकर्ता भेट्दा म आफै पनि धेरै खुसी छु। र मेरो जन्म नै मेरा जातिका लागि हो, मेरो यस पवित्र क्षेत्र जनताका लागि हो। र अब हेर्नुहोस्।
र सिन्कोनामा पहिले कुनै सरकारी योजना लागू हुँदैन थियो। अब चिया कमानमा पनि, सिन्कोना बगानमा पनि आवास योजनादेखि लिएर प्रधानमन्त्री ग्राम सडक योजनादेखि लिएर सबै सरकारी स्किम लागू हुने फरमान पनि जारी भइसक्यो। सिलिगुडी लगायत दार्जिलिङ, कालिम्पोङ, मिरिक र खरसाङ अब स्मार्ट सिटीको रूपमा, हिमालय हिल सिटीका रूपमा विकसित हुने पनि सरकारले घोषणा गरिसक्यो। दार्जिलिङमा ट्राफिकका लागि 3 माइलदेखि तपाईँको लेबुङ सुबुङको 18 किलोमिटरको सर्कुलर रोड, त्यसले मङ्पुलाई पनि फाइदा दिन्छ, त्यो पनि सरकारले एप्रुभ गरिदियो र थप त्यो 3 माइलको रोड पिडब्ल्युडीलाई ह्यान्डओभर गर्ने क्रम पनि पुरा भइसक्यो, काम पनि पुरा भइसक्यो। रोहिणी रोड पिडब्ल्युडीले बनाउनेवाला छ। थप कालिम्पोङका लागि मेडिकल कलेज र अस्पताल एप्रुभ भयो। दार्जिलिङका लागि 500 बेडको सुपर स्पेसलिटी अस्पताल बनिँदैछ लोगन राईजीको नेतृत्वमा। त्यसरी नै भाइ सोनम को नेतृत्वमा खरसाङमा 250 बेडको नयाँ अस्पताल पनि बनिने थियो, अलरेडी सरकारले स्वीकृति दिइसक्यो। मङ्पुमा पनि यहाँनिर सिन्कोना बगानमा अस्पताल छन् तर डाक्टर छैनन्, त्यसको पनि काम पुरा भइसक्यो। चारवटै अस्पतालका लागि डाक्टरको स्वीकृति पनि सरकारले दिइसक्यो, चाँडैको डाक्टरहरू अस्पतालमा आइपुग्छन्। टुरिज्म मन्त्री हुनुहुन्छ, यहाँ टुरिज्मका लागि 2500 करोड रुपियाँ उहाँले स्वीकृति दिनुभयो। सबैले मिलेर शङ्करजीलाई फेरि पनि एकचोटि हामीहरू बधाई दिउँ। 2500 करोड दिएन टुरिज्मको लिए, 2500 करोड दिएन, एकचोटि फेरि थपडी मारेर उहाँलाई बधाई दिउँ। अब त जनता प्रमाण भयो नि त, बाठो छु नि म पनि। अब युवाले रोजगार पाउँछन्। सिन्कोना बगान, चिया बगानदेखि लिएर यो पहाडी क्षेत्रदेखि कुनै पनि हाम्रो युवा साथी जेनजी, म चुनावको बेला पनि भन्थेँ, बेङ्गलोर सुमन 12,000को नोकरी गर्नु पर्दैन, जानु पर्दैन। हाम्रा युवा जेनजी साथीका लागि हामीहरू यही नोकरीको व्यवस्था गर्छु। यो राजु बिष्टको सङ्कल्प हो, यो मेरा जातिका लागि, विशेष गरेर मेरा युवा पिँढीका लागि मेरो एउटा प्रण पनि हो। इरकोनको रेलवे बनिँदैछ, NH10 NHIDCL काम गर्दैछ। सीपीएम टीएमसीले सिन्कोना बगानको उपेक्षा गरेको थियो। आज एउटा ठुलो उदाहरण हो, यति ठुलो मन्त्रीहरू आएर यहाँनिर बस्नु भएको छ। अब श्रमिकले अधिकार पाउँछन्, मिनिमम वेज पाउँछन्, अस्पताल पाउँछन्, तपाईँले बस्ने घर पाउनुहुन्छ, नयाँ भर्ती पनि सुरु हुन्छ, भविष्य हाम्रो राम्रो हुन्छ। मन्त्रीजीलाई भन्न चाहन्छु, अनुरोध छ, यो वनस्पतिमा अनुसन्धान हुन्छ, त्यसलाई आइसिएआर रिसर्च सेन्टरको स्थापना गर्ने म मन्त्रीसँग निवेदन गर्छु। यहाँ एउटा आइसिएआर को रिसर्च टेक्नोलोजी इन्स्टिट्युटको स्थापना भयो भने मङ्पुले धेरै, खालि देशलाई मात्रै होइन दुनियाँलाई पनि धेरै राम्रो कुरा दिन सक्छ। यो म प्रार्थना गर्न चाहन्छु। यहाँ एउटा युनिभर्सिटी छ, म फेरि त्यसका लागि आउँछु भविष्यमा गएर। यही युनिभर्सिटी हामीहरूका लागि ठुलो युनिभर्सिटी, सेन्ट्रल युनिभर्सिटी बनिन्छ, त्यस क्रममा पनि हामीहरू काम गर्दैछौँ। तर आज सोन युनिभर्सिटीका नाममा ममता फुपूले खालि ठग्ने काम गर्ने बाउन्ड्री मात्रै बनाएको छ, तर यो प्रकारको काम चाहिँ चल्दैन। फुल फ्लेज युनिभर्सिटी हुन्छ र एक्सपर्टहरू केही मात्रामा जोडेर यो सिन्कोना बगानलाई राम्रो चलाउनेवाला पनि हामीहरू व्यवस्था भविष्यमा हामीहरू आएर गर्छौँ। तपाईँहरूलाई यति नै भन्नु छ। मैले अघि पनि भने, अब यो कुनै जनसभा होइन, विशेष त मन्त्रीजीको स्वागत र विशेष गरी यहाँका जनतालाई धन्यवाद दिन आएका हौँ। हामीहरू फेरि पनि आउला, फेरि फेरि पनि आउँछौँ, तपाईँहरूलाई भेट्दै गर्छौँ। यति नै हो। आज हाम्रो केन्द्र बिन्दुमा सिन्कोना बगान रहेको छ र अहिले मेरो पश्चात यहाँ मन्त्रीजीले केही कुरा तपाईँलाई राख्नुहुन्छ, त्यसका बादमा हामीहरू गएर सिन्कोना बगानमा गएर हामीहरू बैठक र मिटिङ गर्छौँ र भविष्यमा धेरै फाइदा मङ्पुको यस क्षेत्रको जनतालाई सिन्कोना बगानमा जसरी ब्रिटिस कालमा पाउँथ्यो त्योभन्दा राम्रो फाइदा भारतीय जनता पार्टीको नेतृत्वमा, शुभेन्दु अधिकारीजीको नेतृत्वमा हामीहरू पाउनेवाला छौँ। र छुटकरीमा मैं हमारे डॉक्टर शंकर घोष जी से निवेदन करता हूँ, आकर के जनता को 5 मिनट संबोधन करें और टूरिज्म में आपको क्या क्या देने वाले हैं घोषणा मंत्री जी से मैं चाहूंगा स्वयं आपके शब्दों से हो, फिर उसके बाद अर्जुन दा हम सबको संबोधित करेंगे। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, बधाई, जय हिन्द, जय भारत।